सामान्य व्यक्ति जो वैदेशिक रोजगारी जाने क्रममा अनेकन झमेला दिने अध्यागमन विभाग र अन्तर्राष्ट्रिय विमानस्थल यति चर्चामा रहेका जीबी राई मलेसिया जाँदा समेत सुइँको पाउँदैन। जीबी राईको राहदानी मात्र रोका र फुकुवा गराउनका लागि सहकारी विभागले 8 दिनमै बीचमा अध्यागमन विभागलाई पत्र लेख्नुले विभाग र राईबीचको मिलेमतो हुन सक्ने आशंका पीडितहरूले गरेका थिए। 15 दिन अगाडि 2 जना प्रहरी अधिकृतहरूलाई खोज्न र आवश्यक सूचना सङ्कलन गर्न मलेसिया पठाए पनि नेपाल प्रहरीले जीबी राईलाई खोज्न सफल हुन सकेन। गोर्खा मिडिया नेटवर्कमा रहँदाका सहयात्री तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मन्त्री हुँदा जीबी राईमा रहेको र उहाँलाई नेपाल ल्याउने प्रयास भइरहेको सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएको थियो। जीबी राईले देशभर 7वटा सहकारी सञ्चालन गर्दै आउनु भएको थियो। ती सबै सहकारीबाट कुल 8 अर्ब रुपैयाँ अपचलन भएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा पेश उल्लेख गरिएको थियो। हाम्रो नयाँ कृषि बहुउद्देशीय सहकारी संस्था लिमिटेड भक्तपुर, समान्त बचत तथा ऋण सहकारी संस्था लिमिटेड नेपालगञ्ज, सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बुटवल, सहारा बचत तथा ऋण सहकारी संस्था लिमिटेड चितवन, सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड वीरगञ्ज, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा र स्वर्ण लक्ष्मी बहुउद्देशीय सहकारी संस्था लिमिटेड काठमाडौँमा राईले चलाएका सहकारीले बचतकर्ताको रकम अपचलन गरेका छन्। सहकारी मध्ये 5वटा मार्फत राईले गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत 85 करोड रुपैयाँ रकम जम्मा गरेको सहकारी छानबिन समितिमा उल्लेख छ। यति ठूलो रकम अपचलन गरी फरार भएका राईलाई मलेसिया पठाउन सहकारी विभाग र अध्यागमन विभागले नै अनुमति दिएको भन्ने कुरा अहिले बाहिर आएको छ। सातवटै सहकारीमा जीबीकै हस्ताक्षर चल्छ। सरकारको ध्यान जीबी राईमा मात्र केन्द्रित हुने होइन, समग्र सहकारीमा देखिएको अपचलन रकमको बारेमा कठोर कदम चाली सहकारीमा जम्मा गरिएका मध्यम वर्गका जनताको पक्षमा बहस हुनु जरुरी छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।